हाई नमस्ते। आज चाहिँ हामी अहिले चाहिँ ठमेल एरियामा छौँ। मेरो आजको भिडियो चाहिँ ठमेलबाट स्टार्ट गरेँ र मसँग को कोहरू हुन्छ म देखाउँदै जान्छु है त। हामी चाहिँ यसो घुम्दै पानी परेको सिजनमा पानी अलिकति रोकिएको समय पाएर हामी यसो घुम्न निस्केका छौँ। मेरो पछाडि हुनुहुन्छ पूजन र पूजनको साथी, यता अगाडि हुनुहुन्छ हाम्रो मौसमी म्याम। अब चाहिँ हामी असनतिर जाँदैछौँ है त। हामी असनतिर हुँदै घुम्दै घुम्दै जाँदैछौँ। यता मेरो ठुलो छोरासँग आज फेरि भेट भइरहेछ है। हाई भन् बाबु। हेलो। अनि यता ठुलो छोराको साथी पनि भेट हुनुभएको छ आज। यता हाम्रो मौसमी म्याम, हाम्रो दिदी अघि अघि बढेर फेरि।
हामी चाहिँ पुरानै ग्याङ।
पुरानै ग्याङ, हामी यति ग्रुप चाहिँ फेरि घुम्दै असन आइपुग्यो नि दिदी।
असन चोक।
असन चोकमा आइपुग्यो है।
अब हामी इन्द्रचोकतिर जान्छौँ। त्यसपछि बसन्तपुर गएर एकछिन घुमेर घर जान्छौँ।
घर जान्छौँ। गाडीले हामीलाई भन्नु डराइ। के हो क्यामेरा?
खुलाइदिइसक्यो लीला।
लीला?
क्यामेराम्यानको नाम।
ए ल, हाम्रो लीला क्यामेराम्यान है। हाम्रो दिदीको चाहिँ नि बाल्यकाल चाहिँ यो असनमा बितेर छ। अनि मैले यो असन घुम्दै गर्दाखेरि चाहिँ मलाई केही बाल्यकालको मेमोरीहरू फ्ल्यासब्याकमा जान मन लाग्यो, ल भन्नुहोस् त दिदी।
म चाहिँ लगभग 8-9 वर्षको थिएँ होला यहाँ। ए ल ल, 8-9 वर्षको थिएँ होला यहाँ बस्दाखेरि। त्यतिखेर चाहिँ बुबाहरूसँग बस्थेँ, बुबा दाइसँग। म चाहिँ त्यतिखेर यता भित्र बस्थेँ क्या।
यहाँभित्र?
अँ, मलाई चाहिँ ठ्याक्कै मन्दिर छ नि त, एउटा यहाँ भित्र छिर्नु पर्थ्यो। कस्तो राम्रो छ यहाँ भित्र।
छिर्ने हो त?
छिर्ने?
छिरौँ।
यो चाहिँ मेरो बाल्यकाल बसेको ठाउँ।
सुनि यता त्यही भएर त घुमाउनु भएको।
ए यही हो, कुन ठाउँ हो?
यो हाम्रो दिदी चाहिँ नि बाल्यकाल बस्नुभएको ठाउँ अरे कि यतातिर, अनि उहाँले घुमाउँदै हुनुहुन्छ।
तर अहिले त घरहरू धेरै चेन्ज भयो।
कति अग्ला नि यहाँ त,
यही घर हो,
घर त कता हो,
त्यो यो यतैतिर हो।
जस यतातिर रहेछ।
यस्तै थियो।
कति वर्ष भयो भने बसाइ
थाहा पायो?
म 8-9 वर्षको हुँदा।
देखिको 8-9 वर्षको हुँदाखेरि चाहिँ दिदीहरू यहाँ बस्नुहुन्थ्यो अरे क्या।
असम
र जाउँ
दामी रहेछ नि त।
ल, हाम्रो ग्याङ चाहिँ असन गल्ली।
आज पनि नसोचेको पो रमाइलो हुँदैछ त।
आज के भयो भने नि यो भिडियोमा भनिहाल्नु, हामी खासमा यो ठमेल आउने भनेर आएको थियौँ। अब आउँदै गर्दाखेरि यो मेरो छोरो आउँछ भन्ने सल्लाह थिएन है, फेरि
थिएन।
अचानक
अचानक उसले देखेछ हामीलाई भनौँ न, हामीले देखेन। अनि उसले फोन गर्यो, फोन गरेपछि अनि यहाँ छ भनेर हामी भेट भएको कि यो अकस्मात भेट भएको भनौँ न। अनि भेट भएको बेलामा हामी घुम्दैछौँ, अझै देखाउँदै जानेछौँ।
उहाँलाई बोल्नु है आन्टी, गिफ्ट एउटा हालिदिनु त बर्थडेका लागि स्पेसल।
छोरोले।
म भयो क्या उता हामी ल्याउन।
तिमी नि लाऊ त मौसम, तिमी नि लाऊ न।
फोटो खिचिहाल्नु न।
खोइ फोन खोइ खिचिदिन्छु एउटा।
यसलाई के पो भन्छ?
बुलाकी हो,
बुलाकी होइन हो, यो बुलाकी हो, यसलाई बुलाकी भन्छ।
बुलाकी झुम्के बुलाकी, झम्के बिलाकी हो कि
खै हेरौँ न, ट्राई गर न दिदी, लगाइ हेर्नु त। सबै तिनैजना लगाएर एउटा हाल्यौँ न।
म त नलाउने।
झुम्के बिलाकी।
अहिले बुवाको छोरी र म विशाल बजार घुम्न भनेर हामी एक्लै आयौँ। आउने बेला सुई सुई आयौँ, अनि आइसकेपछि फर्किने बेला बाटै बिर्स्यौँ। खोज्दा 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 बल्ल बल्ल पुगेको हामी असन। सेक्रेटरीहरूले हामीलाई लिफ्टै चढ्न दिएनन् क्या
लिफ्ट चढ्नको लागि आउनुहुन्थ्यो इन्द्र के भन्छ विशाल बजार।
विशाल बजार। त्यतिखेर अन्त थिएन नि त प्रायः जसो।
त्यो गार्डले चिनेरै खेदाएको होला नि तिमीले।
चिनिहाल्छ त्यो एक कोरो आएको गर्दा चिन्दैन।
खेल्न आएको केटाकेटी
तलबाट माथि, माथिबाट तल कति धेरै गरेको क्या हामीले। अनि हामी चाहिँ पछि उयो मान्छेले हामीलाई जानु भनेको हामी अझै खेल्थ्यौँ नि है भन्दा। कस्तो कस्तो थियो कि बालापन पनि।
अहिले चाहिँ हामी विशाल बजार आइपुग्यौँ।
को कोसँग आइपुग्यो?
अब भाउजूहरू, छोरा बुवा चाहिँ
के भयो, के भएको थियो मौसमी?
विशाल बजार आइपुग्यो, अब त्यही जान्छौँ है।
चलेकै रहेन रहेछ
यहीँ त केही छैन मान्छे।
लिफ्ट पनि चलेकै रहेछ, हिँड्ने बानी छैन फेरि।
हाम्रो पूजनसँग चाहिँ अकस्मात भेटघाट होइन त, कस्तो लागिरहेछ त?
एकदम खुसी।
हाम्रो कति पछिको भेट भयो अस्ति?
हाम्रो लगभग 10-12 दिन पछिको
2 हप्ता ठ्याक्कै भयो।
2 हप्ता।
आज फ्राइडे होइन त? हो, 2 हप्ता ठ्याक्कै
2 हप्ता अगाडि गएको हो र उहाँ?
हो त दिदी, 2 हप्ता
मात्र भयो, धेरै भयो जस्तो लाग्छ।
हाम्रो ग्रुपमा चाहिँ है मिस्टर पूजन, हाम्रो दिदी मौसमी, अनि त हाम्रो नानी खोइ
नानी उता हराइ।
लीला अरे न, लीला, हाम्रो नानी लीला है। यतिजना ग्रुपमा छ, अझै घुम्ने क्रममै छ।
झरिहाल्छ।
सबैको आफ्नो आफ्नै
अब चाहिँ हामी बसन्तपुरतिर प्रवेश गऱ्यौँ है। अब एकछिन बसन्तपुर यता आएको बेला एक राउन्ड चट्ट राउन्ड हानेर अनि हामी निस्किन्छौँ होला सायद। ल हेरौँ है त बसन्तपुर। अब Beautiful lady in the town, Basantapur.
Darbar Square.
3 ladies here, 2 boys here.
अनि slow
Uncle and Bhati, Mausami Didi, hey all. अलिक हेरेर बोल्नुपर्छ। के ल भन न तिमी यहाँ हाम्रो ब्लगमा भन ल।
भ्लगमा
म 5 रुपियाँ दिन्छु भनेन, 10 रुपियाँ दिँदा 20 रुपियाँ पुऱ्याइरहेको।
अहिले हेर आर्थिक मन्दीका कारणले गर्दा गाह्रो छ। के छ त्यहाँनिर? कृष्ण राधा भएको लिएर आउँदैन त। राधा भएको है, राधा भएको गयो।
बाटो रहेछ हौ।
लिजमा लिनु त एकछिन।
उयो चाहिँ खोल्नुपर्छ क्या।
पछि हामी एकछिन 99 छिर्छौँ, यसो घुमेर नि निस्किन्छौँ। भयो।
ऊ हातमा लिइराख्नु भन्छ कि।
ल 99 सपिङ गरेर हामी फर्किँदैछौँ है त अब।
छोरालाई फोन गर्नु पऱ्यो क्या।
How you are feeling?
I am feeling very cool, good, excited, happy, enjoy.
ल अच्छा, दिदीहरूले
के अरे?
एक हात।
मार्छु नि फेरि।
यो चाहिँ
खै के हो है, मलाई थाहा छैन है।
हाई भाले।
हेलो गाइज, म चाहिँ सबी चिकनबाट होइन, यसो झम्सिकेको यहाँ त आएको छ बसन्तपुरमा, आउनु पऱ्यो होइन, खानु पऱ्यो होइन त,
ल है त, यहाँ आइदिनुहोस् है त, हाम्रो भालेले बोलाउनु भएको छ।
अनि आउनु परेको नि।
ल धन्यवाद है त।
हेलो ए भ्लगर, ए नाम के छ हजुरको?
हजुर हजुर। मेरो किरण मौसमी।
हजुर?
किरण मौसमी।
ए किरण मौसमी, म चाहिँ सानोतिनो भ्लगर के।
हजुर, हामी पनि त्यही त हो नि।
ए कति छ?
छैन अहिले। ल मेरो दिदी,
आज हाम्रो घुमाइ रमाइलै भयो, एकदमै नसोचेको, घरबाट हिँड्दा सोचेकै थिएन कि आज यस्तो रमाइलो हुन्छ भनेर। नसोचेको ठाउँमा गइयो, घुमियो, हराइयो पनि एकछिन,
हराएर हामी भर्खर निस्केको हो।
हराएर भर्खर निस्किँदैछौँ। आजको दिन एकदमै रमाइलो भयो।
रमाइलो, फेरि धेरै ठाउँ घुम्यो, ठमेल हुँदै हामी यता भित्रभित्रै कहाँ कहाँ पो पुग्यो दिदी?
हामी ठमेल, असन, इन्द्रचोक, विशाल बजार, बसन्तपुर, बसन्तपुरबाट के भयो,
ठमेल हुँदै हजुर, न्यु रोड
न्यु रोड, अब आरएनएसी गएर गाडी चढेर घर जाने।
घर जाने,
आजलाई यति नै, फेरि नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.
भेटौँला, Bye bye. पछाडिको मान्छेलाई एकैछिन कुरो, यिनीहरूलाई पनि बाई बाई गराउनु पऱ्यो नि त, साह्रै ढिला छन् फेरि खोइ।
मोमोले खोज्छ क्या।
Bye bye.
ल बाई गर्नु ल लास्टमा अब। ल बाई। ल आजको रमाइलो दिन भयो। एक त हाम्रो ग्रुपमा चाहिँ नयाँ हाम्रो एकजना मेम्बर थपिनु भएको छ।
थियो।
ए बाटो।
ल यति भन्दै आजलाई यति नै।
बाई।
बाई।